काम त गर्दै नगर्ने, हामी बन्दै भयो।
सबै बन्दै अब।
अब लकडाउन लाग्यो हाम्रो पनि। अब 15 दिन बस्यो भने त अनि घरमा काम नभए त गर्थ्यौँ, आफ्नै बन्थ्यो कि सर। अब हाम्रो त हड्डी यहाँ छ, सातो त घरमा छ नि, त्यसमा कसरी दिलै लाग्दैन काम गर्ने। सबै त नुहाउने हो भनेपछि सर जाडो लाग्छ, अनि के नुहाउनु जाडो लाग्छ। अनि यिनी धुने कुरो भयो, खुट्टा धुने कुरो भयो, हातमुख धुने, हप्तामा कहिले नुहाउने, जाँगर माने जाँगर नमाने अनि कपडा सपडा धुने, कपडा त बदलिरहने हो। 5000 लाग्नेमा 10,000 लागोस्, 2000 लाग्नेमा 4000 लागोस्, बर्तुनी एक छाक खाना नखाउँला बाटोमा हामी पुग्न पर्यो घर। भित्र बस्ने अनि सुत्ने, कोही कतै बस्ने कोही कतै बस्ने, अनि माथितिर बाँझो छ त्यहीमा गएर पल्टिने, त्यही गरी बिताउने। अनि 4 बजीतिर अनि जङ्गल जाने, दाउरो ल्याउने, भात पकाउने, खाने अनि सुत्ने। हिजो कहिले कतिखेर यहाँ ट्रकले हर्न मारेर त आयो गाडी भन्न खुसी भयो, उता ट्रक पो रहेछ, कहाँ खोल्नु, हिजो खुल्छ भनेको थियो क्या सर।
केही मिडियाहरूमा रुकुमबाट आउनुभएका सडकमा काम गर्ने कामदारहरू चाहिँ यसरी अलपत्र परेर बस्नुभएको छ भन्ने खबर प्राप्त भएपछि हामी स्थलगत रिपोर्ट लिनको लागि यहाँ आएका छौँ। उहाँहरू बसिरहनु भएको छ, करिब 9 जना हुनुहुन्छ। दैनिक उपभोग गर्ने सामानहरू जस्तै चामल उहाँसँग एक बोरा छ, दाल पनि देख्न सक्छौँ उहाँले यहाँ यसरी यहाँ राखिएको छ। अब हामी एकजना उहाँसँग कुरा गर्छौँ जो रुकुमबाटै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम सोन रोकाया।
सोमरोका। हजुर यहाँ आउनुभएको कति भयो जिरीमा?
जिरीमा आएको 25-26 दिन भयो।
26 दिन भयो। अनि यहाँभन्दा पहिला तपाईँहरू कहाँ काम गर्नुहुन्थ्यो?
योभन्दा पहिला यता रामेछाप कालो चौतारातिर
ठिक छ। अनि ठेकेदारसँग तपाईँहरूको जस कुरा भइरहेको छ होइन?
ठेकादारसँग भइरहेछ अरे कुरा टोलीहरूको। मेरो त कन्ट्याक्टै छैन, मसँग त नम्बर नै छैन।
ठेकेदार चाहिँ रामेछापको भनेर भन्नुभयो होइन?
हजुर,
ठेकेदारले चाहिँ तपाईँहरूलाई चाहिँ के के कुरा उपलब्ध गराइदिनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त्यही नुन, तेल, दाल, चामल।
हजुर, यस उहाँले नै दिनुभएको तपाईँहरूलाई नै यो खानाको लागि?
यो उतैबाट बोकेर आएको थिएँ। हिजो हामीले आफैले ल्याएको दाल त, दाल हिजो आफैले ल्याएको हिजो बेलुका।
हजुर।
अरू चामल पहिलेकै थियो।
ए, हिजो चाहिँ केही मिडियाहरूले चाहिँ खाजा खान पाएन, खाना
खाना तपाईँले
खाजा त हामीले 10 गतेदेखि नै खाएको छैन। खाजा दिउँसो खाजा चना भ्याइयो, चना खान्थ्यौँ।
जस तपाईँहरूले चाहिँ बिहान बेलुकै तपाईँलाई छाक टार्नै मुस्किल भएको छ भन्ने खबर प्राप्त भएपछि हामी आएका हौँ होइन? त्यस्तो भएको थियो भएको छ त तपाईँहरूलाई?
अब अहिले 25 गतेसम्म त छैन, अब पछाडि खै अहिलेसम्म बिहान बेलुका त खाइरहेछौँ,
होइन, त्यो भनेको त बिहान बेलुका तपाईँलाई केही अप्ठ्यारो छैन अहिलेसम्म?
छैन। अलिकति दाउराको समस्या थियो पहिला, त्यो माथि वनबाट खोजेर दाउरा ल्याउँछौँ।
हजुर।
अनि दिउँसो खाजाको समस्या छ।
काम चाहिँ गर्नुहुन्न होइन अहिले काम चाहिँ
काम त हामी 10 गतेदेखि छोडेको। हजुर,
अब कहीँ पायो भने काम गर्नुहुन्छ कि गर्नुहुन्न?
अब काम पायो भने गर्ने त काम गर्दैन होला। काम हामीले अब चिनेकै ठेकेदार रामेछापको हो, फेरि उसले नै काम गर भने छैन अहिले। फेरि अब घरै जाने जसरी भए पनि। यहाँ फेरि 9-9 जना सोद्धा अलि ऊ छ, अलि आफैलाई डर लाग्छ कतै काहीँ कोरोनाले ऊ हुन्छ कि भन्न एउटै कोठामा, त्यही भएर घर जान लाग्यो।
हजुर। त्यही लकडाउन भएको बेलामा अब बाहिर निस्किन अलि अप्ठ्यारै हुन्छ होइन, सरकारले घोषणा गरिसकेपछि।
हजुर
त्यही भएर तपाईँहरू चाहिँ भित्रै बस्दा राम्रो हो भन्ने कुरा हो एउटा होइन।
हजुर हजुर
अब त्यसमा पनि अब अझै धेरैजना मान्छेहरू बस्दाखेरि सङ्क्रमित हुन्छ कि अथवा केही हुन्छ कि भन्ने एउटा डर चाहिँ हो, तर त्यति साह्रो अब डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन। तपाईँले मास्कहरू लगाउनु पर्यो होइन, त्यही अनुसार अब अलिक स्वस्थ भएर बस्नु पर्यो।
सबै अब कोठा भाडा पनि त हकै होला, हामीलाई थाहै छैन, काम मात्रै गऱ्यौँ 10 दिन उहाँहरूसँग यहाँ पहिला गएको ठाउँमा।
हजुर, ठिकै छ।
उहाँहरूलाई त हामीले नचिनेको नजानेको हामीलाई थाहा छैन। अब उहाँलाई पनि त हामीले त्यस्तो नराम्रो दृष्टिले हेरे होइन। फेरि यहाँ आउनुहोस्, बस्नुहोस्, हामीसँग कहिलेसम्म खुल्छ, राम्रोसँग बुझाउनुहोस् हामीलाई, कहीँ मिल्छ भने यहाँबाट सिफारिस लिने भन्नुहुन्छ कहिले कहिले अब चरीकोट पाउँछ भन्छ, अब हामीलाई थाहै नै छैन। हेर्नुहोस्, त्यही भन्न खोजे सर हामीले, अरू केही होइन। जाने भने छिट्टै छिट्टै जाने लागेको छ, अनि के गर्ने,
तपाईँहरूको अपिल भनेको चाहिँ जसरी भए पनि घरै पुग्नु पर्यो।
अनि घरै पुग्नै पर्यो।
होइन? जसरी
हजुर, जसरी भए पनि 5,000 लाग्नेमा 10,000 लागोस्, 2,000 लाग्नेमा 4,000 लागोस्, बर्तुनी एक छाक खाना नखाउँला बाटोमा हामी पुग्न पर्यो घर।
हजुर,
त्यस्तो हो सर, काम गर्ने त यहाँ दिलै छैन अब। अनि ज्यान बच्ने भन्यो भने त तपाईँहरूले भने राम्रो कुरो हो झन्, घर गएन बच्ने यहाँ मर्ने होइन, यस्तो सुरक्षित हुँदा हुँदै।
जति जति गर्नु।
अनि त्यति त अब हामी वहीँ गए बचौँला भन्ने घरमा पनि निराश छन् क्या।
हजुर
अनि अब 15 दिनभित्रैमा ढल्छ बसेका छौँ, भित्रै सुतेर खाएका छौँ भने त त्यो सुतेको मान्छे त गलिजान्छ भन्ने भाषा छ क्या हाम्रो, गल्छ क्या एकदम। अब त कहाँ काम गर्न सक्छौँ हामी, ढुङ्गै उठाउन सक्दैनौँ।
हजुर
अनि 15 दिनसम्म दिउँसो यसो उठेन, बाहिर गयो भने त आँखा यसो पेनले आउँछन्, घुम्या आउँछन् नि। अनि बाहिर जाने हो घामले पोल्छ, भित्र जाने हो कति सुत्ने।
हजुर।
त्यही हो सर, अरू के होइन, दोष हामीलाई कसै न होइन हाम्रो यो लकडाउनको दोष भयो। यो पठाउने क्रमभरि तपाईँहरूको के लाग्छ कतै के हुन्छ भने, अब हुँदै हुँदैन भने त तपाईँहरू पनि के गर्नुहुन्छ र? कहीँ गाविसमा गई, कतै केही यतै वडा कार्यालयमा गई, कतै गई हुन्छ भने हामीलाई त थाहै छैन, फेरि कहाँ गइन हुन्छ थाहा छैन सर।
ठिक छ। अब कुनै सम्बन्धित निकायले चाहिँ तपाईँहरूलाई के गरिदियोस् भन्ने के इच्छा छ?
कस्तो सम्बन्धित
यही अब आफ्नो घर जाने सम्बन्धी अरू अरू कुराहरूमा, बसोबासको लागि, अहिले यता खानपिनको लागि।
खानपिन त पाएकै छ, बसोबास पाएकै छ, पानी पाएकै छ, दाउरो पनि पाएकै छ।
हजुर।
हामी न नपाएको त्यो गाडी कहिले पाउनु, ल काठमाडौँ जाने भनेर यति गाडीको आवाज सुनेपछि अलिकति खुन भर्ने थियो, बसिदियो। अनि गोजिनु हुनु पऱ्यो नि। हिजो कहिले कतिखेर यहाँ ट्रकले हर्न मारेर त आयो गाडी भन्न खुसी भयो, उता ट्रक पो रहेछ, कहाँ खोल्नु, हिजो खुल्छ भनेको थियो क्या सर, 25 गते हिजो नै आज
ए हजुर, आज
भरेको 12 बजे खुल्छ भने त तयारी भएको त के का तयारी हुनु। हिजो 1 बजे पोल्नु दाइले सुनाउनु भयो समाचार, फेरि अब फेरि पनि त टेकौँ त एक हप्ता भन्ने छ। अनि 8 गतेबाट फेरि अनि 7 दिन भनेपछि अनि 16-17 भनिदियो भने त फेरि खतम
फेरि अलपत्र।
अलपत्रै। अनि अलपत्र त अब अलपत्र भने अब अर्को कुरो हुने रहेछ, हामी त्यही भन्छौँ क्या।
हजुर
अनि अलपत्र त खाना नपाएको बस्न नपाएको भन्दो रहेछ, हामी त अब त्यति थाहा नै, अब भन्ने त्यही हो।
हजुर। त्यही त, केही मिडियाहरूमा चाहिँ त्यसरी समाचार आयो कि तपाईँहरू अलपत्र परेर बस्नु भएको छ भन्ने समाचार आयो होइन?
त्यो त अब त्यति त मैले भने त सर, त्यति हामी नै यो भने यो होला भन्ने थाहा छैन कि।
हजुर
अल्पत्र भने त खाना नपाएकोलाई, बस्न नपाएकोलाई त्यसलाई पो भन्दो रहेछ। हामी त अब अल्पत्रै त भयौँ, अब घरबाट किन आउँदैनौ भन्छन्, यहाँ अब बसिआउँछ, खाइआउँछ, बाटो पाइआउँछ होइन, त्यसलाई भन्दैनन् भन्ने कुरो भयो त्यही हो।
हजुर हजुर। भयो तपाईँहरूलाई।
खानपिनको लागि चाहिँ त्यस्तो छैन।
त्यो छैन सर, त्यो नभएको कुरा गर्न हुन्न, त्यो कसैलाई पनि दोषाउने कुरा गर्न हुन्न नि।
हजुर,
खाना खाइएको छ, दाल भात खाइएको छ, यही त हो खाने।
त्यस्तो अरू केही समस्या छैन तपाईँलाई?
छैन छैन छैन, अहिलेलाई केही छैन, कसै न कहीँ ज्वरो व्यथा पनि आएको छैन, ठिक छ। अनि आउँदा पनि नआओस्, यहाँको हावापानी ठिक छ होइन, चिसो पानी पाइएको छ, अनि तातो ठाउँमा नि उमालेर खाने कुरो भयो, त्यस्तो छैन।
हजुर हजुर
अब हस्पिटल नजिकै त्यस्तो त केही भएको छैन, हुन पनि नहोस्, छिटो यो खुल्दै हुन्थ्यो र जान पाए हुन्थ्यो।
हजुर। जान पाए हुन्थ्यो।
अब गाउँ काट्ने भएको सर, घरमा के गर्ने, कसैको त सानो बच्चा होला, माथि माटो असिनो आइदियो भने त्यो गाउँभरि ल्याइदियो भने त सरकारले कति दिन्छ, कति दियो, त्यो दियाले कहिले जान पालिन्छ।
हजुर हजुर।
अनि अब मकै छर्ने बेला भइसक्यो, के गर्नु, त्यही भएर अतार अतार छ ज्यान।
घरमा को को हुनुहुन्छ तपाईँको?
हजुर, को म एक्लै हो, बच्चा एउटा यत्रो यत्रो छ, केटो छ, 8 वर्षको भयो, अनि एउटा बुढी बस।
घरमा को को हुनुहुन्छ?
जस तपाईँलाई यहाँको भन्दा पनि यता बसोबास गरेको भन्दा पनि घरको चिन्ताले धेरै सताएको छ।
हजुर हजुर हजुर, म मात्रै होइन, हाम्रो टोलीभरि त्यही छ। ऊ बुढा कसरी बोल्नुहुन्छ बिचरा, उहाँको पनि बुढी मात्रै, छोरादेखि बाहिर भएको अलग भएको क्या, छुट्टा भएको, त्यही भएर अब के गर्नु।
ए हजुर
समयसम्म त हामी टेक्थ्यौँ, टेकेकै हो। ऊ बेगे भाइसँग पनि हामीले अब 2 महिना लगाउने भन्ने हो। यहाँदेखि यहाँ आएदेखि हामीले यहाँको काम मेटेर 10 गते मेटेर 11 गते आएदिन पर जाने मैना पोखरी ग्याबिङको काम छ भनेर त्यो गर्ने। उताको टोली पनि ल्याउनु भएको थियो, 40-42 जना टोली लागेर मेटेर जानु होला भन्नुभयो।
हजुर।
नै यो त बन्द हुने गरेर भाइ, हामीलाई 17-18 खुल्छ गरी त्यतिखेरै जुगाड गरिदिनुहोस्, हामी त गइन्छौँ, पैसा छैन भने पछाडि दिनु होला, हामी न गाडीको व्यवस्था गरिदिनुहोस्, पठाइदिनुहोस् भनेको त। अनि उहाँ टाढा, हामी पनि टाढै पऱ्यौँ, अब पैसा पनि त नभयो होला, त्यतिकैमा थप्दै थप्दै अनि बसाइ हुने भइगयो। अब कसलाई के भन्ने दोष, अब उहाँलाई पनि दिने कुरो भएन होइन।
त्यस उहाँबाट सहयोग पाइरहनु भएको छ तपाईँले होइन? अब त्यो केही।
उहाँबाट त अब सहयोगै छ त भनौँ, अब अहिलेलाई अब सबै उहाँकै छ।
हजुर
अनि महिनावारीसँग लगाए मान्छे अब हामीलाई भोको पनि राख्नु भएको छैन। अब ओढ्ने ओछ्याउनेको लागि पनि कमी कमजोरी छैन, सब वहाँकै हो।
बिचबिचमा खाजा भन्दा नि
त्यो खाजा त्यो त अब कुक गएदेखि सिद्ध्या हो त्यो चना, चना खाइन्थ्यो, चना चिउरा तिनी चायपत्ती तिनी त्यति हो, अरू त ठिकै छ।
हजुर चायपत्ती जिरा।
अब भात खाएकोमा त्यो आउँदैन सर, त्यो त अब त्यो त ज्यानै पाल्नु गाह्रो छ, त्यो त नगरौँ।
हजुर, जस त्यो अरू चिज भयो भने चाहिँ तपाईँ एकछिनमै नाच आइहाल्छ।
नाच त म नाच्दैन सर, नाच्ने त अरू अरू केटाहरू नाच्दैनन्, म त नै नै गाउने भए त कलाकारमा जाँदा यहाँ यस्तो हुनु पर्दैन हो।
गाउने गाउने। तपाईँले यो क्षेत्रमा मतलब के अरे यसरी मजदुरी गर्नुभएको चाहिँ कति वर्ष भयो?
हामी यो ठाउँमा त पहिलोपटक हो सर, यो बेगे भाइकोमा त पहिला उसको घर पनि बनायो हामीले, त्यही भएर चिन्ह परिचय छ क्या त्यही।
हजुर हजुर, मतलब आफू तपाईँ अब कति उमेर पुग्नुभयो होइन, त्यो
म चाले
तपाईँ काम गर्न लगाएको कति भयो?
कति अवधि भयो तपाईँको काम गर्न थाल्नु भएको छ?
ए यहाँ त 3 वर्ष भयो सर, इन्डियातिर हो,
ए, इन्डिया कुन ठाउँमा बस्नु?
इन्डिया रामपुर कुल्लू
रामपुरमा? ए, कुल्लु मनाली होइन?
हजुर त्यतातिर।
ए, भनेपछि उता 3 वर्ष गर्नुभयो कि
उतातिर त थुप्रै 13 वर्षदेखि हिँड्न लाग्यो हो, अहिले 40 वर्ष भयो, 40 वर्षमा 3 वर्ष यता कटौती
कति वर्ष? जस 13 वर्षको उमेरदेखि तपाईँ काम गर्न हिँड्न थाल्नुभयो।
हजुरमा हजुर इन्डियातिर।
दिनचर्या चाहिँ कसरी बिताउनुहुन्छ दिन दैनिक चाहिँ?
भित्र बस्ने अनि सुत्ने, कोही कतै बस्ने कोही कतै बस्ने, अनि माथितिर बाँझो छ त्यहीमा गएर पल्टिने, त्यही गरी बिताउने। अनि 4 बजीतिर अनि जङ्गल जाने, दाउरो ल्याउने, भात पकाउने, खाने अनि सुत्ने।
हजुर, अब सरकारले अब कोरोना भाइरस होइन फैलिन्छ भनेर चाहिँ विभिन्न उपायहरू अप्नाइरहेछ होइन, तपाईँहरूले चाहिँ सरसफाइमा कतिको ध्यान दिनु भइरहेछ?
हजुर सरसफाइ त नुहाउने हो भनेपछि सर जाडो लाग्छ, अनि के नुहाउनु जाडो लाग्छ। अनि यिनी धुने कुरो भयो, खुट्टा धुने कुरो भयो, हातमुख धुने, हप्तामा कहिले नुहाउने, जाँगर माने जाँगर नमाने अनि कपडा सपडा धुने, कपडा त बदलिरहने हो, त्यही हो।
हजुर
अब म त अब नुहाए पनि कालै मान्छे सर होइन, अनि मैल नहुनु पऱ्यो, मैल पनि छैन भन्छु कि छ होला भने त के भन्ने हो त,
हजुर, अनि साबुन पानीले हात धुनुपर्छ राम्रोसँग भन्ने
त्यो त भनेको छ मिची मिची भन्छ, अब कति मिच्नु हात पनि, कालो छाला अब सेतो हुँदैन, अब मिच्ने त मिच्नै पर्छ।
जस सरसफाइमा ध्यान चाहिँ दिनु भएको छ।
हजुर साबुनले थाल माझेर खाने भन्छ क्यारे, त्यो पनि माझिन्छ।
जस यहाँको बसाइ तपाईँलाई कस्तो लागिरहेछ यहाँ बस्दाखेरि यो ठाउँमा होइन?
अरू त ठिक थियो सर, यो लकडाउन नभइदिए भए त राम्रो थियो, काम पनि भइजान्थ्यो, पैसा पनि हुन्थ्यो।
हजुर,
अब लकडाउन भयो, अब के गर्ने।
अब तपाईँहरूले चाहिँ अब यो कामभन्दा बाहेक, यो ठेकेदारले गराएको कामभन्दा बाहेक होइन अर्को साइटमा काम पाउनुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्ने
नै नै हम नै काममा त कुरै नगर्ने सर, अब काम त गर्दै नगर्ने, हामी बन्दै भयो, अब लकडाउन लाग्यो हाम्रो पनि।
सबै बन्दै अब
अब 15 दिन बस्यो भने त घरमा काम नभए त गर्थ्यौँ, आफ्नै बन्थ्यो कि सर। अब हाम्रो त हड्डी यहाँ छ, सातो त घरमा छ नि, त्यसमा कसरी दिलै लाग्दैन काम गर्ने,
शरीर यहाँ छ, आत्मा चाहिँ उतै छ,
आत्मा उतै छ।
जसरी पनि पुग्नै पर्यो।
पुग्नै पर्यो भन्ने हो, पुग्ने कसरी हो।
ल दाइ, तपाईँलाई एकदम धन्यवाद है, रमाइलो कुरा गरिदिनु भयो होइन।
ल धन्यवाद।
अब तपाईँको बसाइको बारेमा दुःख सुख के भइरहेछ त्यसबारेमा भनिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल।